आज तपाईले डिएसपी लगाएर मलाई कुट्नुभयो, तपाईलाई प्रचण्डले लाइगोते लाउँदाखेरि छाती थाप्या मान्छे हो, याद गर्नु होला। तपाईलाई चितवनमा लगेर र आज इतिहासको कालो दिनका रूपमा मैले हेरेको छु।
यदि अध्यक्षले संयमता अपनाउन नभनेको भए तपाईहरूलाई हामीले घचाडेर ठिक पार्थ्यौँ, घचाडेर ठिक पार्थ्यौँ। तपाईहरूको पानीको फोहोरा मलाई पनि लाग्यो, तपाईहरूको टियर ग्यास मलाई पनि लाग्यो, तर केही हुँदैन।
पासपोर्ट र भिजा सजिलै लाग्यो भने मान्छेले घरमा भोज गर्ने दिन आयो। आफ्ना दिदीबहिनीहरूलाई विदेशमा बेचेर पठाएको पैसाले मोज गर्ने दिन आयो। त्यो भएको कारणले गर्दा हामी भन्छौँ गृहमन्त्रीलाई हाम्रो समर्थन छ। निर्मलाका हत्यारालाई 3 दिनभित्र पक्राउ गर, होइन भने भाषण नगर गृहमन्त्रीज्यू, यो अनुरोध छ। त्यत्तिकै राजीनामा माग्दैनौँ, अहिले पनि राजीनामा मागेका छैनौँ, तर तपाईँले पक्राउ गर्नुपर्छ। याद छ तपाईँ र हामी त्यहाँ माथि एउटा संसदभित्र बस्दै गर्दा तपाईँको पछाडि म उभिएको थिएँ, एकजना सांसद आउनुभयो, यस्तो हात गर्नुभयो, छातीमा हात राखेर I am mister Koiri भन्नुभयो, तपाईँलाई ह्यान्डसेक गर्नुभयो। तपाईँ लुरुक्क मुन्टो निभाएर तल यसो गर्नुभयो। आज कोइरीलाई पक्राउ गर भनेर अस्ति संसदीय समितिमा बोल्नुभएको थियो। तपाईँले भोलि बिहान नै कोइरीलाई पक्राउ गर्नुहोस्, किनकि कोइरीले नेपाल सशस्त्र प्रहरीका दलितका छोरा थमन विकलाई तरबारले होइन, खुकुरीले होइन, बन्दुकले होइन, पेस्तोलले होइन, बियरका बोतलले घाँटी काटेर मारेका छन्। उनलाई पक्राउ गर्नुहोस्, तपाईँलाई हामी साथ दिन्छौँ। अर्को छ, सहकारीका पीडितहरू आज रोइरहेका छन्, यिनलाई न्याय दिनुहोस्। र अर्को एउटा कुरा आदर गर्न चाहन्छु गृहमन्त्रीज्यू, तपाईँलाई आज तपाईँले डिएसपी लगाएर मलाई कुट्नुभयो, तपाईँलाई प्रचण्डले लाइगोते लाउँदाखेरि छाती थाप्या मान्छे हो, याद गर्नु होला। तपाईँलाई चितवनमा लगेर र आज इतिहासको कालो दिनका रूपमा मैले हेरेको छु। म अहिले पनि भन्छु, गृहमन्त्रीलाई हामीले राजीनामा मागेका छैनौँ। गृहमन्त्रीलाई हामीले स्पष्ट भनेका छौँ। अर्को एउटा काण्ड थियो गृहमन्त्रीज्यू, याद दिलाउँ, तपाईँ र हामी संसदको अगाडि रोस्टममा बसेर ढाप ढाप हानेका थियौँ, जुरुक्क उठेका थियौँ। बालकुमारीका घटनाका दोषीलाई पक्राउ गर भन्नुभएको थियो, तपाईँले पनि भन्नुभएको थियो, मैले पनि भनेको थियो, राप्रपाले पनि भनेको थियो। आज बालकुमारीका घटनाका मुख्य दोषी परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठलाई कहिले पक्राउ गर्नुहुन्छ? यो तपाईँलाई उदाहरण हो। र अर्को बालुवाटार काण्डका मुख्य दोषी को हुन् भन्नुभएको थियो अस्ति संसदमा? को भन्नुभएको थियो? माधव नेपाल र बाबुराम भट्टराई भन्नुभएको थियो। तपाईँको हातमा चाबी छ, तपाईँको डटपेनले एउटा सिग्नेचर गर्यो भने आदेश हुन्छ, तपाईँले पक्डिने होइन, पुलिसले पक्डिने हो। त्यही भएर गृहमन्त्रीज्यू, माधव नेपाल र बाबुराम भट्टराईलाई कहिले पक्राउ गर्नुहुन्छ यो हेर्न तयार छौँ हामी। यो कुरा याद गर्नुहोला। त्यही भएर म सबैलाई भन्न चाहन्छु, यो आन्दोलन भ्रष्टका विरुद्धको आन्दोलन, ठुलो माछा ठुलो माछा पहिला पहिला भन्ने गर्थे, माछा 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 भ्यागुत्तो भन्ने, माछा पक्ड्यौ गएर भन्नुभयो। बिचरा उपचार पाएर हिँडेछन् कृष्णबहादुर महरा, ल्याएर अस्पतालमा उपचार गरिदिनु भयो, भोलिपल्ट दिन छोडिदिनु भयो। हामी सचेत नागरिक हौँ, तर हामी आँखा नदेख्ने होइनौँ, आँखा देख्नेले पनि मनले देख्छ। त्यो भएको हुनाले ठुला माछा पक्राउ गर्नुहोस्। अहिले प्रहरीको डिएसपीलाई सरुवा गर्न त तपाईँ चाहिँदै चाहिँदैन नि। एयरपोर्टका प्रहरीलाई यता ल्याएर वाउ गर्छन् तल, तपाईँ चाहिँदै चाहिँदैन, सिडिओले गरिहाल्छ नि, सचिवले गरिहाल्छ। त्यो भएको हुनाले सबैलाई मेरो अनुरोध छ, तपाईँले 30 दिन होइन, 72 घन्टा होइन, 72 दिन दिन्छौँ, होइन भने राप्रपाले देशभरि आन्दोलन गर्छ, सशक्त गर्छ। यति भन्दै बिदा हुन्छ। एकपटक भनौँ, राप्रपा, हात उठेन, राप्रपा, राप्रपा। हस्, धन्यवाद, जय राष्ट्रवाद।
सबैलाई संयमता अपनाउन बारम्बार आग्रह गरेको कारण यो संयमित भएर हामी यहाँ आएर भेला भएका छौँ। तैपनि हाम्रा 30 जना साथीहरू घाइते भएको र अहिले उपचारमा भएको भर्खरै मलाई जानकारी आएको छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र त्यसको लागि गृहमन्त्रीले दोष स्वीकार गर्नुपर्छ।
अग्रज वक्ताले भनिसक्नुभयो, अब हाम्रो 40 मागबाट 41 माग भएको छ। त्यो भनेको गृहमन्त्रीको राजीनामा हो। गृहमन्त्रीज्यू आज सञ्चारकर्मी भइदिएको भए उहाँले चिच्याई चिच्याई टेलिभिजनबाट भन्नुहुन्थ्यो, नालायक गृहमन्त्री र नालायक सरकारले मात्रै जनताको भेला हुने पाउने अधिकारलाई कुण्ठित गर्छ भन्नुहुन्थ्यो। तर आज हाम्रा अध्यक्षले बारम्बार हामी शान्तपूर्ण रूपमा बानेश्वरमा गएर भेला गर्छौँ भन्दाखेरि हामीलाई रोकियो। मलाई यहाँ उभिएका प्रहरीहरूलाई सम्बोधन गरेर केही भन्ने रहर छ। तपाईँहरूको अनुहार हेर्दा, कतिपयको अनुहार हेर्दा मलाई माया लाग्छ, मन काटिन्छ। तपाईँहरू 30,000 तलब खानुहुन्छ, तपाईँहरू 30,000 तलब खानुहुन्छ, फोहोर चामलको भात खानुहुन्छ, 12 घन्टा यहाँ धुलो र धुवाँ, संसारको सबैभन्दा प्रदूषित सहरमा बसेर तपाईँहरू 12 घन्टा यहाँ ट्राफिक प्रहरी भएर काम गर्नुहुन्छ। तपाईँहरूका छोराछोरी राम्रो स्कुल जान सक्दैनन्। तपाईँहरूको नाममा जसले राजनीति गरे आज तिनका छोराछोरी संसारमा सबभन्दा धनी स्कुलमा पढ्छन्। तपाईँहरूको जीवन कस्तो बितिरहेछ गाउँमा सम्झिनुहोस्। तपाईँहरू 46 सालमा आन्दोलन भयो, सबैभन्दा अग्रपङ्क्तिमा तपाईँहरू, सबैको गाली खाने तपाईँहरू, टाउको फुट्ने तपाईँहरू, मर्ने तपाईँहरू। त्यसै गरी 62-63 सालमा त्यही भयो, माओवादीसँग लड्दा त्यही भयो। अनि आज तपाईँहरू हामी यो देशमा साँच्चीकै सुव्यवस्था लिएर आएर शान्ति स्थिरता कायम गरेर यो देशका हरेक पक्षलाई, हरेक शक्तिलाई एक ठाउँमा लिएर आएर यो देशलाई सुशासनको बाटोमा लान्छौँ र तपाईँहरू जस्ताका जिन्दगी सुधार्छौँ भन्दाखेरि तपाईँहरू अगाडि बढी बढिकन तपाईँहरूले हामीलाई रोक्नुभयो। तपाईँहरूको शिर नुइनुपर्छ, तर म तपाईँहरूलाई दोष दिन चाहन्न, किनभने तपाईँहरूलाई त्यही आदेश छ, त्यही आदेश छ। कति मान्नुहुन्छ त्यो आदेश? कहिलेसम्म मान्नुहुन्छ? भ्रष्टहरूलाई गएर कति सलाम गर्नुहुन्छ? चप्पल लाएर आएकाहरूलाई गएर कति सलाम गर्नुहुन्छ? तपाईँहरूको अनुहारमा, कतिपयको अनुहारमा कुपोषणको आकृति देख्छु म। कुपोषित हुनुहुन्छ तपाईँहरू कतिजना। र तपाईँहरूलाई तपाईँहरूको जीवन सुधारौँ भनेर हामी आएका हौँ। हामी त्यसै आएका होइनौँ, हामी बौलाएका होइनौँ। यो देशमा हेर्नुहोस्, 3 करोड जनतामा झन्डै 17-18% जनता देशभन्दा बाहिर छ। मेरा कैयौँ साथीहरूले मलाई भन्छन्, होइन यो त स्वाभाविक प्रक्रिया हो बसाइसराई भनेको, अहिले ठुला देशका पनि गएका छन् भनेर भन्नुहुन्छ। हाम्रो छिमेकी देशमा 1 अरब 40 करोड जनसङ्ख्या छ, तर त्यहाँका हाम्रो देशको जनसङ्ख्या जति नै जनसङ्ख्या बाहिर हुँदा पनि त्यो केवल जनसङ्ख्याको 2.5% मात्रै हुन आउँछ। नेपालको 17% जनसङ्ख्या बाहिर छ, कोही यहाँ बस्न चाहँदैन। र हामी के भन्दैछौँ भने यसरी देशको पनि अस्तित्व सङ्कटमा पर्यो, जनताको अस्तित्व सङ्कटमा पर्यो। तपाईँ हाम्रा छोराछोरी यहाँ बसेका साथीहरूलाई मात्रै मेरो यो प्रश्न होइन। तपाईँहरू भन्नुहोस्, तपाईँहरूका छोराछोरी यो देशमा सुरक्षित रूपमा बसुन् भन्ने चाहनुहुन्छ कि चाहनुहुन्न? तपाईँहरूका छोराछोरी यो देशमा निशुल्क र गुणस्तरीय शिक्षा र स्वास्थ्य पाउनु भन्ने चाहनुहुन्छ कि चाहनुहुन्न? प्रहरी साथीहरूलाई सोध्न चाहन्छु म, तपाईँले सुरक्षा दिने नेताका छोराछोरीहरू राम्रा राम्रा स्कुलमा पढ्ने, तपाईँका छोराछोरीहरू कस्तो स्कुलमा पढ्छन् मलाई भन्नुहोस्। तपाईँहरू चाहनुहुन्छ कि चाहनुहुन्न यो देशमा तपाईँका छोराछोरीहरू पनि राम्रो स्कुल जाउन् भन्ने? हो। त्यसै गरी तपाईँका छोराछोरी मात्रै होइन, तपाईँका बुढा बाबुआमा यो देशमा बस्नु योग्य स्थिति होस् भन्ने तपाईँहरू चाहनुहुन्छ कि चाहनुहुन्न? यदि चाहनुहुन्छ भने अब आज यो सहर ठप्प हुने गरेर हामीले ट्रेलर देखायौँ, हेरिराख्नुहोस्। यो ट्रेलरबाट जब ब्लकबस्टर सिनेमामा हामी परिणत हुन्छौँ, यो व्यवस्था ढल्छ। यो व्यवस्था तपाईँ र मेरो लागि ढाल्ने होइन, तपाईँ र मेरो लागि ढाल्ने होइन, जाजरकोट र जुम्लाका जनताको लागि ढाल्ने हो, सप्तरी र सिराहाका ती कुपोषित जनताको लागि ढाल्ने हो, जसका छोराछोरी स्कुल जान पाएको छैन र आजसम्म जसको नाममा राजनीति मात्रै भएको छ। त्यसो हुनाले यो ढाल्नको लागि तयार हुनुहोस्। हामी भन्दैछौँ, हामीले राजनीतिक दलहरूको जति गाली गरे पनि राजनीतिक दलहरूलाई हामीले न्यूनीकरण गर्न खोजेको छैन। हामीले भनिराखेका छौँ, राजा, राजनीतिक दल र नेपाली जनता एक ठाउँमा आएर अब नवीन समझदारीमा जानु पर्यो। यो नवीन समझदारी भनेको सबैले, सारा देशवासीले, संविधानविदहरूले, विज्ञहरूले, प्रशंसा गरेको 2047 सालको संविधानमा टेकेर अनि 2074 सालको 72 सालको संविधानका पनि राम्रा पक्षहरू अङ्गीकार गरेर हामी राजा र राजनीतिक दलको बीचमा नवीन समझदारीमा जाउँ भनेर भन्दैछौँ। यदि यो गएन भने हेरिराख्नुहोस्, यो व्यवस्था हल्लिसक्यो। तपाईँहरूले देख्नु भएको छ, राजा जुम्ला जाँदाखेरि पनि राजा नेवाहरूको घना बस्ती भएको भक्तपुर जाँदा नि, राजा मधेसीहरू बसोबास गर्ने जनकपुर जाँदा होस् या राजा झापा जाँदा होस्, कसरी जनसागर उर्लिने गरेको छ तपाईँहरूले देख्नु भएको छ। त्यो भावना छ र यो देशको गौरवशाली इतिहास जोगाउने हो भने, यो देशमा तपाईँ हाम्रा छोराछोरी बस्न योग्य बनाउने हो भने, यो देशमा हामी बुढाबुढी हुँदाखेरि हामीलाई सुख शान्तिले साँच्चीकै अन्तिम सास फेर्ने स्थिति सृजना गर्ने हो भने अब आउनुहोस्, सबैलाई लिएर आउनुहोस्, देशभरिका जनता आउनुहोस्। अर्कोचोटि हामी आजको जस्तो संयमता हाम्रो अध्यक्षले अपनाउनु हुन्छ जस्तो लाग्दैन। तपाईँहरू आज 200-300 हुनुहुन्थ्यो, यदि अध्यक्षले संयमता अपनाउन नभनेको भए तपाईँहरूलाई हामीले घचाडेर ठिक पार्थ्यौँ, घचाडेर ठिक पार्थ्यौँ। तपाईँहरूको पानीको फोहोरा मलाई पनि लाग्यो, तपाईँहरूको टियर ग्यास मलाई पनि लाग्यो, तर केही हुँदैन, केही हुँदैन। र हामी तपाईँहरूको लागि लड्दैछौँ, तपाईँहरू हाम्रो साथी हो, तर त्यो भावना बुझिदिनुहोस् तपाईँहरूले पनि। यति भन्दै म तपाईँहरू सबैको जय होस् भन्छु, यो देशको जय होस् भन्छु। संवैधानिक राज संस्था जिन्दाबाद, संवैधानिक राज संस्था जिन्दाबाद, हिन्दू अधिराज्य जिन्दाबाद, हिन्दू अधिराज्य जिन्दाबाद। सङ्घीयता खारेज होस्, सङ्घीयता खारेज होस्। राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद, राप्रपा जिन्दाबाद। हस्, धेरै धेरै धन्यवाद।